बिहेको चाहिँ तपाईँको कोसँग कति वर्षमा भएको?
मेरो त्यस्तै 15 वर्ष जतिमा।
15 वर्षको उमेरमा बिहे गर्नुभयो हैन? मागेर कि लभ पारेर?
त्यस्तै मन परापर भएर हो।
मागेर पनि हैन, लभ पारेर पनि हैन, मन परेर हैन त, मन पारेर हैन त?
हजुर।
तपाईले मन पराउनु भयो कि उहाँले पहिला?
अब उहाँले पनि हो, मैले पनि हो।
ए, उहाँले पनि मन पराउनु भयो, तपाईँले पनि मन पराउनु भयो हैन? दुवैजनाले मन परापर भइसकेपछि पहिलोचोटि कहाँ देखादेख भएको?
यहीँ लगनखेलमै हो,
यहाँ लगन खेलमा देखादेख भयो, कोठामा कि बाहिर बजारमा कि?
बाहिर बजारतिरै हो।
बजारतिरै सपिङ गर्न जाँदाखेरि देखादेख भयो।
फिल्म हेर्न जाँदाखेरि।
ए, फिल्म हेर्न जाँदाखेरि कुन फिल्म हेर्न जाँदाखेरि?
फिल्मको त याद त्यति भएन मलाई, फिल्म हेर्न जाँदाखेरि नै भेट भएको।
लगन खेलकै हाइभिजन हलमा
हजुर,
फिल्म हेर्न जाँदाखेरि फिल्म हलभित्र देखादेख भयो कि हल बाहिर?
हलभन्दा बाहिर।
फिल्म हेर्नुभन्दा अगाडि कि पछाडि?
टिकट काटिसकेको थियो। अनि म नि मेरो बहिनीहरूसँगै थिएँ, साथी बहिनीहरूसँग थिएँ। अनि उहाँहरू नि फिल्म हेर्न आउनुभएको रहेछ। अनि त्यही भएर फिल्म हेर्न जाँदाखेरि नै अनि देखादेख भयो। अनि पछि मन पराउँछु भन्नुभयो उहाँले पनि, अनि मैले पनि अब अल्लारे अवस्था थियो, अब यसरी हिँड्नुहुन्छ, यसरी बिहे अहिले नै बिहे गर्नुहुन्छ, यसरी अर्काको घर जानुहुन्छ भनेर सम्झाउने कोही थिएन। अनि त्यसैले अब मन पराउँछु, माया गर्छु भन्न थाल्नुभयो। अब मन पर्ने भने के हो, माया गर्ने भने के हो, घरजम गर्ने भने के हो, त्यति बेला केही पनि थाहा थिएन कि ख्याल ख्यालमै त्यस्तै भयो। अब
अनि तपाईँ फिल्म हेर्न गएको मान्छे एउटा केटा मान्छेसँग आँखा जुध्यो होइन, जुधिसकेपछि उसले त्यही दिनै बिहा गर्छु भने त?
त्यस्तो त भन्नु भएन।
अनि अर्कोचोटि भेटघाट कसरी भयो, कहाँ भयो?
अर्कोचोटि पनि त्यस्तै अब मोबाइलको सिस्टम थिएन,
ए, त्यो दिन चाहिँ फिल्म हेर्दाखेरि कुराकानी चाहिँ भयो,
बाहिरै भेट भयो, बाहिरै कुरा भयो। अनि हजुर बाहिरै भेट भयो, बाहिरै कुरा भयो।
फिल्म हलको बाहिरै भेट भयो।
अनि पछि हामी त्यो बहिनीहरू म फिल्म हेऱ्यौँ, हामी गयौँ। अनि त्यसको पछि फेरि मेरो एउटा भाउजू व्यापार गर्नुहुन्थ्यो लगनखेलमा, अनि त्यहीँनिर म नि व्यापार गर्थेँ। अनि आउनुभयो फेरि त्यसको 2-4 दिन पछाडि, अनि फेरि भेट भयो। अनि त्यस्तै भेट हुँदा हुँदा देखभेट भइरहन्थ्यो। अनि त्यस्तै गरी अब म अब बिहे गरौँ हामी बसौँ भन्ने जस्तो कुराहरू गर्नुभयो। अनि मैले पनि अब त्यस्तै अब हुन्छ भने।
जोस एउटा फिल्म हलमा टिकट काट्ने सिलसिलामा देखादेख भइसकेपछि त्यो दिन टेलिफोन नम्बर आदान प्रदान भयो होला होइन?
मोबाइल थिएन मसँग त्यतिखेर, थिएन।
मोबाइल थिएन।
त्यस्तै अब व्यापार गर्नुहुन्थ्यो भाउजूले, त्यहीँ आउनुहुन्थ्यो, त्यहीँ भेटिन्थ्यो उहाँ।
तपाईँले त्यो फिल्म हलमा चाहिँ भेटघाट भइसकेपछि उसले बोलायो तपाईँलाई, कसरी बोलायो याद छ?
हजुर, को को आएको फिल्म हेर्न, के अरे कुन फिल्मको टिकट काट्नु भएको, त्यस्तै कुराहरू सोध्नु भएको थियो। अनि मसँग भएको बहिनीहरू पनि बोलिरहेको थिए। अनि हामीले एउटा खोइ सम्झना त भएन मलाई कुन टिकट काटेँ भनेर, त्यति याद त भएन, अहिले बिर्सिसकेँ। अब बिमारी परेँ, धेरै कुराहरू बिर्सेको छु पहिलाको। अनि त्यसै गरी भेट भएको हो। अनि फिल्म हेऱ्यौँ, हामी गयौँ, अनि उहाँ नि जानुभयो। अनि
तपाईँले चाहिँ म यो यहाँनिर व्यापार गर्छु भाउजूसँग भन्नुभयो,
हामी यहीँ बस्छौँ, मेरो भाउजू पनि हुनुहुन्छ, हामी यतै बस्छौँ भनेर चाहिँ मैले भनेको थिएँ।
भनेपछि तपाईँलाई 15 वर्षमा त्यतिखेर पनि भाले चाहिँ खोजिरहेको छ तपाईँले पनि।
त्यस्तो त होइन,
अनि होइन भनेदेखि तपाईँ फिल्म हेर्न आएको एउटा केटासँग भेट भयो, आँखा जुध्यो, कुरा गर्नुभयो, अनि म यहाँ व्यापार गर्छु भन्नुपर्ने कारण के थियो त?
के गर्नुहुन्छ भनेर सोद्धाखेरि भन्नु त पर्यो नि। अनि अब मैले हजुरलाई सोधेँ भने पनि हजुर के गर्नुहुन्छ भन्नु,
होइन, अन्जान मान्छे कसैलाई के गर्नुहुन्छ भन्दाखेरि ढाँट्न पनि सक्यो, म केही गर्दिनँ भन्न पनि सकिनँ, म त्यहाँ व्यापार गर्छु भाउजूसँग भन्नुको मतलब तपाईँले नि अलिअलि भित्री रूपमा भाले चाहिँ खोज्या रहेछ नि त।
त्यस्तो त होइन। अब के काम
त्यतिखेर चाहिँ त्यस्तै भयो।
अब कुरा हजुरले सोध्दै जाँदा त्यस्तै पनि हुनसक्छ, तर त्यस्तो चाहिँ होइन। अब के गर्ने हो, कहाँ बस्ने हो भन्दाखेरि चाहिँ म यस्तो ठाउँमा बस्छु, यसरी भाउजूसँगै व्यापार गर्छु, यसरी बस्छु भनेर चाहिँ मैले ठाउँ चाहिँ बताएको।
ए बाबा, एउटा अन्जान केटा जो फिल्म हलमा भेट भएको, न तपाईँको गाउँको, न तपाईँको सँगै पढेको साथी, न सँगै काम गर्ने साथी होइन, हो कि न तपाईँको बाउको साथीको साथीको छोरा, न आमाको साथीको छोरा होइन, कोही एउटा अन्जान केटा होइन। अब तपाईँ 15 वर्षको जवानी अथवा 15 वर्षको एउटा बच्ची नै भनौँ न, टिनेजर बच्ची होइन, उसले तपाईँलाई के गर्नु, कुन फिल्म हेर्न आएको, यो फिल्म हेर्न आएको, अनि कहाँको टिकट काटेर यहाँ टिकट काटेको, ल ठिक छ, फिल्म हेऱ्यो ठिकै छ, चिया खाइयो त्यो पनि ठिकै छ होइन। अनि म त्यहाँ व्यापार गर्छु भन्नु कारण त्यहाँ आइज भने होइन त?
आइज त मैले भने होइन, तर
होइन होइन, तपाईँले ठेगाना त्यहाँ दिनुको कारण भने त ऊ आओस् भनेर दिएको त, नभए किन दिनु पर्यो?
होइन त्यस्तो त।
त्यस्तो होइन, होइन त्यस्तो होइन, तर त्यस्तै हो।
अब अहिले सोच्दै जाँदा त्यस्तै भयो,
त्यही एउटा ठुलो गल्ती भयो जस्तो लाग्दैन अहिले तपाईँलाई?
एकदम ठुलो गल्ती भयो जस्तो लाग्छ अहिले चाहिँ मलाई, पछि त लाग्छ जे होस्।
लभ म्यारेजको परिणाम दर्शक महानुभावहरू तपाईँहरू हेरिरहनु भएको छ फुलचोकी मिडियाको मस्ती टक टाइममा। सूर्यकुमारी सिलवाल, मलाई विश्वास नगर्नुहोस् केही छैन, तर सूर्यकुमारी सिलवाललाई तपाईँले विश्वास गर्नैपर्छ। उहाँको आवाजबाट, उहाँको मुखबाट सत्य कुरा तपाईँले सुनिरहनु भएको छ। तपाईँको त्यो फिल्म हल बाहिर एकचोटि हेराहेर देखादेख भएको मान्छेसँग माया बस्यो
हजुर भन्नु पर्यो,
भन्नु पर्यो होइन, भन्नै पर्यो। दुईटा छोरी जन्माइदिइसक्यो उसले त, पर्यो होइन त।
पर्यो अब भन्नै पर्यो नि। अब
कति कति टाइम लभ रिलेसन या डेटिङमा बस्नुभयो?
एक वर्ष
एक वर्ष जति चाहिँ डेटिङमा, जस डेटिङ भन्यो भने भेटघाट भयो, तपाईँले व्यापार गर्ने ठाउँमा आयो होइन, कहिलेकाहीँ मोमो खुवायो होला लगन खेलको मिठो खालको होइन,
मोमो त खाँदैन थिएँ म, मोमो त खाइएन। अब त्यस्तै खरबुजाहरू मेवाहरू अब त्यस्तै खाइन्थ्यो, बसिन्थ्यो, कुरा गरिन्थ्यो, अब कुराकानीहरू हुन्थ्यो। अब खासै अब त्यस्तो
खरबुजा पनि एउटा काटेर एउटैले दुइटाले खाइन्थ्यो होला नि जुठो होइन?
त होइन, पिस गर्ने अनि खाने, प्लेटमा राख्ने अनि खाने,
जुठो एउटै प्लेटमा खाने,
दुईवटा प्लेटमा खाने नि, मुख दुईवटा भएपछि
दुईटा प्लेटमा खाने, मुख त दुईटा भइगयो नि, एउटै मुख कहाँ हुन्छ त
दुईवटा प्लेट।
होइन? लभ पर्दा अहिले त एउटै गिलासमा कफी खान्छन्, एउटै जुसमा दुईटा पाइप हालेर छिराएर भनौँ न एउटै जुसमा खान्छन् होइन। अब एउटै खरबुजा दुइटाले खान्छन्, एउटै मोमोको प्लेटमा खान्छन्। त्यतिखेर त्यस्तो चलन थिएन र?
त्यतिखेर त त्यस्तो त थिएन, जुठो खानु हुँदैन भन्ने चलन थियो त्यतिखेर।
तपाईँले त त्यसो भए जुठो खानु भएको छैन भएन पछिसम्म?
पहिला चाहिँ खाइएन, पछि चाहिँ खाइयो।
अब यो जुठोको कुरा गर्ने भनेदेखि नि दिनभरि श्रीमतीसँग घुम्छन् फिर्छन्, अझ नयाँ नयाँ भयो भनेदेखि होइन, अब एउटै थालमा एउटै मोमोको डल्लो चाटाचाट गर्छन्, बेलुका चाहिँ अनि श्रीमान र श्रीमती बाउआमाको अगाडि चाहिँ लाज मान्छन् होइन, सँगै खाँदैनन्। अहिले पनि कस्तो लाग्छ तपाईँलाई?
खै अब त्यो चाहिँ भेदभाव हो कि जस्तो लाग्छ।
दिउँसो सँगै खाएपछि बेलुका पनि सँगै एउटै थालमा खाए भइगयो नि होइन?
त्यो त त्यही हो।
त्यही हो।
अब त्यतिखेर चाहिँ त्यो जमाना थिएन, अब अहिलेभन्दा 12-14 वर्ष अगाडिकै कुरा हो। अब अहिले चाहिँ अब त्यस्तै खाने हो,
अहिले खुल्दै खुल्दै गयो।
अब त्यस्तै त होला नि,
एक वर्षसम्म चाहिँ तपाईँहरू त्यही खरबुजा खाने, घुम्ने फिर्ने भेट्ने भयो होइन। अनि बिहेको प्रस्ताव चाहिँ उसले पहिला राखेको तपाईँले राख्नुभयो?
राख्न त उसैले राखेको हो।
उसैले राख्यो, भाले अगाडि पऱ्यो होइन त। एक वर्ष भनेपछि 16 वर्ष हुनुभयो तपाईँ। तपाईँलाई पनि त्यतिखेर अनि 16 वर्ष कि भइसकेपछि होइन उसँग जान पाए त के किन भेटाउला जस्तो भयो होला
त्यति बेला यो बिहे गरेर यस्तो हुन्छ, यसरी अहिले बिहे गर्नुपर्छ, यसरी घरजम गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा थिएन।
तपाईँलाई त्यतिखेर के थाहा थियो त?
साथी जस्तै लाग्थ्यो अब पहिला चाहिँ, पछि पछि भएपछि चाहिँ अब जीवन साथी भएपछि चाहिँ अब यसरी श्रीमान श्रीमती भएर बस्नु पर्दो रहेछ, दुःख सुख साथ दिनु पर्दो रहेछ, सासू ससुरा भनेको यसरी रिझाउनु पर्दो रहेछ, घर यसरी गरेर खानु पर्दो रहेछ भन्ने कुराहरू अब परेपछि थाहा भयो।
जीवनसाथी भयो, बच्चा पाउनु पर्दो रहेछ। त्यो लभ रिलेसनमा हुँदाखेरि चाहिँ दिमागमा केही पनि आएन, उही मात्रै आयो, उसले के गर्छ त्यही, उसले जे भन्छ त्यही ओके भयो होइन। तपाईँले घर परिवारमा सल्लाह गर्नु भएन लभ गरेर भागेर बिहे गर्ने बेलामा?
अह गरिनँ,
है गजब छ त, एकचोटि सोधे भए के बिग्रिन्थ्यो र?
बिग्रिन त बिग्रिँदैन थियो होला, अब
उसले नसोध भन्यो,
होइन,
उसले चाहिँ घर परिवार सल्लाह गर्यो,
खोइ त्यो पनि थाहा भएन।
थाहा भएन है। बडा रमाइलो छ नि यो त लभ लाइफ त होइन, हाम्रा धेरै साथीभाइहरूको पनि लभ लाइफ चलिरहेको होला। अनि अहिले नेपालका थुप्रै अदालतहरूमा यदि मुद्दा हेर्ने हो भनेदेखि सबैभन्दा धेरै चाहिँ डिभोर्सका, लभ परेर बिहे गर्ने अनि पछि गएर डिभोर्स गर्ने मुद्दाहरू छन् भन्ने सुनिन्छ, त्यस्तो तथ्याङ्कहरू बाहिर आएको छ। त्यसपछि बिहे गर्नुभयो तपाईँले 16 वर्षमा,
हजुर
अनि बिहे गरिसकेपछि पहिलो छोरी कति वर्षमा जन्माउनु भयो?
त्यही 16 अन्तिमतिरै होला,
16 वर्षमा बिहे गरेपछि 17 वर्षमा छोरी जन्माउनु भयो।
17 वर्षमा।
अनि दोहोरीमा चाहिँ कतिखेर कुन समयमा गाउन पुग्नुभयो तपाईँ?
म 22-23 वर्ष जति थिएँ होला त्यतिखेर।
अब त्यतिखेर तपाईँको दुइटै छोरी भइसकेका थिए,
थिएन, ठुलो मात्रै भएको थियो।
ठुलो मात्रै छोरी भएको थियो, सानो छोरी थिएन। त्यतिखेर चाहिँ दोहोरीमा गाउन जानुभयो। अनि लभ म्यारिज गरेर एउटा छोरी पाइसकेपछि तपाईँलाई दोहोरीमा जाने बाध्यता चाहिँ कसरी पर्यो?
पहिला त यस्तै व्यापारै गर्थेँ, अनि पछि पछि भएपछि अब मेरो दिदी नि यस्तै गायन क्षेत्रमा लाग्नुभयो, अब गाउन थाल्नुभयो। अनि मलाई पनि अलि रहर लाग्यो, गाउन मन लाग्यो, अनि त्यही कारणले गएँ।
अनि त्यतिखेर चाहिँ श्रीमानले दोहोरी गाउन जानु पर्दैन भन्नुभएन?
केही पनि भन्नु भएन।
हुन्छ भन्नुभयो?
मैले सोधिनँ त्यतिखेर, म व्यापार पनि गर्थेँ अनि अलिअलि लुकी लुकी पनि गाउँथेँ। अनि पछि चाहिँ अब उहाँसँग अलि नराम्रै भइसकेपछि चाहिँ अनि अब बच्चाहरू पाल्नै पर्यो, काम गरेर खुवाउनै पर्यो, अनि त्यही कारणले मलाई नि गाउन पनि मन लागेको थियो, अनि त्यही कारणले गाउन गएँ।
तपाईँको पहिलो छोरी भइसकेपछि तपाईँ दोहोरी गाउन जानुभयो, त्यतिखेर नराम्रो भइसकेपछि फेरि अनि पछि एउटै अर्को छोरी चाहिँ कसरी पाउनुभयो त नराम्रो भएपछि पनि?
अलिअलि झगडा भइरहन्थ्यो, सँगै त हामी सँगै नै थियौँ, झगडा भइरहन्थ्यो र पनि सँगै थियौँ। 2-4 वर्ष झगडा हुने, उसलाई ल्याउने फेरि छुटाउने, हामीले चौकी केस गर्ने दुनियाँ गऱ्यौँ। अब त्यस्तै सिलसिलामा सानो छोरी पनि जन्मी, अनि जन्मेपछि अब उहाँलाई अब अर्को लिएर आउनुभयो, अनि फेरि हामीले चौकी केस गऱ्यौँ, छुटायौँ, बाहिर पठाएँ। अनि बाहिर गएर पनि फेरि आउनु भएन। अनि नआएपछि अब म दोहोरीतिरै गाएँ, अनि गाउँदा गाउँदै यस्तै बेहोस भएँ, बिमारी परेँ। अनि अहिले
अनि तपाईँको श्रीमानले अर्की ल्याउने बित्तिकै दौडेर पुलिस कहाँ पुग्नुपर्ने त्यस्तो कारण छ र भने?
होइन, अब एकचोटि होइन दुईचोटि होइन, सधैँ घरमा झगडा गर्ने, कमाएको पैसा नल्याउने, मलाई नदिने, अब घरमा खर्चहरू नदेखाउने गर्ने, अब एक दिन होइन सधैँभरि त्यस्तै गर्न थालेपछि अब मलाई पनि केही काहीँबाट अब चौकीतिर गयो भने केही साथ सहयोगहरू मिल्छ होला, मैले पनि केही छुटकारा पाउँछु होला, उहाँले पनि अलिकति उहाँको पनि दिमागमा यसले यसो गर्छ मैले हेर्नुपर्छ घर परिवारलाई भन्ने दिमागमा आउँछ होला भनेर मैले त्यस्तो गरे हो। अब गर्दाखेरि उहाँलाई नि नराम्रै लाग्यो होला, मैले पनि अब एक हिसाबले नराम्रो गरेँ होला, एक हिसाबले मैले न्याय पाउँछु होला भनेर मैले त्यो काम गर्न पुगेँ। अब अहिले आएर उतै गएर बस्नुभयो, अब न्याय पाउँछु कि भन्ने सोच गरेको थिएँ, अब पाएन।
तपाईँले जुन केस गर्दाखेरि चाहिँ कस्तो महसुस भयो? पुलिस चौकीमा पुग्दा चाहिँ त्यहाँबाट चाहिँ कतिको सहयोग प्राप्त भयो तपाईँलाई?
सहयोग भन्नाले अब उसलाई छुटाउने, बालबच्चा हेर्ने, अब मसँग बस्ने भन्ने खालको कागजहरू गर्नुभएको थियो, हुन्छ भनेर भनेको थियो। अनि अब उसलाई पहिला चाहिँ उसलाई उसँगबाट छुट्टिएरै बस्छु भनेर भन्नुभएको थियो। 2-4 महिना आएर बस्नु पनि भयो, मैसँग बस्नुभयो। अनि त्यस पछाडि फेरि त्यसै गरी काम गरिराख्ने सिलसिलामा उसलाई भेट्नुभयो, फेरि भेटेर छुट्टै कोठा लिएर बस्ने, उसँग भेट्ने गर्न थाल्नु भएछ। अनि मसँग घरमा झगडा गर्ने, निहुँ खोज्ने, घरमा पैसा नदेखाउने गर्नुभयो। अनि किन यसो गर्नुभएको होला भनेर मैले अलि चासो लिएँ। म नि आफू काम गर्थेँ, अनि चासो लिएँ। अनि चासो लिँदा किन होला भन्दा बाहिर कोठा लिएर बसिराख्नु भएको रहेछ, उहीसँग बस्नुभएको रहेछ। अनि त्यही भएर मलाई फेरि एकदमै रिस उठ्यो कि, रिस उठेपछि फेरि मैले चौकी केस गरेँ। अनि फेरि समातेर ल्याएँ, अनि दुइटैलाई ल्याएर जाउलाखेल थुनाएँ। अनि थुनाएपछि दुवैलाई भात ओसारेर पनि खुवाएँ। अनि खुवाएर पनि फेरि अब उसले पनि मेरो पनि बच्चा हुने बेला भइसकेको छ, तिमी जस्तै महिला हो, यसै जेल राख्छौ त्यसै जेल राख्छौ भने म पनि बिख खाएर मर्छु, उसलाई जेलै हालिदिउँ जेसुकै होस्, नत्र भने म छुट्टिएर बस्दिनँ भन्ने जस्तो उसले कुरा गरी। अनि त्यही कारणले मैले भने अब तिमी आइसक्यौ, नआउनु आइसक्यौ, मिलेर बस न त मैसँग, मैले जे म बाहिर काम गर्छु तिमी घरमै काम गर, बच्चाहरू हेर, बुढाले कमाएको पैसा केही दुःख बिमार पर्दा काम लाग्छ, हामीले कमाएको मैले कमाएको पैसाले म घर भाडा तिर्छु, बच्चा पढाउँछु, तिमी घरमा काम गरेर बस, कोठामा जे छ कपडा धुने भात पकाउने त्यस्तै काम गरेर बस, यदि नआउनु आइसक्यौ त्यस्तै काम गरेर बस न त तिमी सँगै बसौँ मिलेर बसौँ भनेर भन्दाखेरि अनि उसले चाहिँ पहिला चाहिँ हुन्छ जस्तो कुरा गरेको थियो। अनि पछि उसको आमा आएर के के कुरा सिकायो। अनि सिकाएपछि उसले चाहिँ के भन्यो भने आमा चाहिँले चाहिँ दुईटा अन्डामा मुसाको औषधि हालेर खान दे त्यसको बच्चालाई, अनि त्यसको बच्चा मर्छ, अनि त्यसैलाई दोष हालेर चौकीमा हालिदिउँ हामी, अनि त छुटेर बस्नु भनेर भन्ने जस्तो कुरा गर्नुभयो। चौकीबाट चाहिँ अब मिलेर नबस्ने भए नछोड्ने भन्ने कुरा भएको थियो। अनि मिलेर बस्ने भएपछि एउटै भान्सामा पकाउने भएपछि त्यसरी बिख हालेर खाना दे बच्चालाई, मुसाको औषधि हालेर खाना दे, अनि उसैले पकाएर खाना दिएको हो, मैले दिएको होइन भनेर भन्, अनि उसैलाई नराम्रो हुन्छ, अनि त छुटेर बस, मौका अब उपाय त्यति हो भनेर उसको आमाले सिकाएको रहेछ। अनि त्यही कारणले अनि उसले चाहिँ त्यस्तो कुराहरू गर्यो। अनि गरेपछि मैले सुने, त्यो कुराहरू सुनेपछि अनि मैले अब यस्तो यस्तो भन्छन्, के गर्ने, यसरी मेरो बच्चालाई यसरी मुसाको औषधि हालेर खुवाउँछु यताउति भनेर कुरा गर्छन्। अब ऊ मिलेर पनि बस्न मसँग नसक्ने, सँगै बसौँ भन्दा नि नसक्ने, उसलाई बुढा पनि नछोड्ने भन्ने कुरा भएपछि के गर्ने त भन्दा दुइटैलाई बराबरी हेर्छु भन्ने कागज गरेर निकालेर लिएर आएको थिएँ। अनि ल्याएपछि त्यो दिन उसलाई पुर्याएर आउँछु भनेर गएको मान्छे अनि आउँदै आउनु भएन,
आजसम्म आउनु भएको छैन।
आउनुभएको छैन, उहीसँग बसिराख्नु भएको छ।
तपाईँले साउदी पनि पठाउनु भयो, अनि साउदीबाट आएपछि चाहिँ यो चर्तीकला गर्नुभएको भन्नुभएको थियो नि,
हजुर, साउदीबाट आएपछिको कुरो हो यो चाहिँ।
साउदीबाट पैसा नि तपाईँलाई पठाउनु भएन।
पठाउनु भएन मलाई, जम्मा 14,000 पठाउनु भयो, एकचोटि 10,000 एकचोटि 4,000 पैसा पठाउनु भएको थियो। त्यति हो मैले पैसा पाएको भनेको।
तपाईँको श्रीमानको नाम के रे?
अमन केसी।
अमन केसी। अहिले कहाँ बस्नुहुन्छ?
अब भन्न त चितवनतिर बसेको छ भने सुनेको छ, तर म खोज्न गएको छैन।
तपाईँसँग फोटो पनि छैन?
फोटो अब त्यही बच्चाहरूसँग खिचेको फोटो होला, सिङ्गल फोटोहरू छैन।
तपाईँसँग भएको बच्चाहरूसँग खिचेको फोटो कहाँबाट?
ठुलो छोरीसँग खिचेको फोटो छ एउटा, दसैँको बेलामा खिचेको फोटो छ, त्यही पनि मैले धुलाएर राख्नु चाहिँ राखेको छु, अरू फोटोहरू कुनै पनि राखेको छैन। मलाई एकदम मनमा चित्त पनि दुख्यो, धेरै मन दुख्यो, त्यही कारणले मैले फोटोहरू त्यति राखेको छैन।
त्यो फोटो उपलब्ध गराइदिनुहुन्छ नि हामीलाई?
सकिन्छ होला।
त्यो यदि फोटो उपलब्ध भएको खण्डमा फुलचोक मिडियाको मस्ती टक टाइम मार्फत अमन केसीको फोटो पनि हामीले प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, सूर्यकुमारी सिलवालको यो कथा व्यथाहरू छन्। मस्ती टक टाइममा एउटा फिल्म हलमा टिकट किन्ने सिलसिलामा, फिल्म हेर्ने सिलसिलामा भएको भेटले मायाको रूप लिन्छ। मायाको रूप लिइसकेपछि बिहेको रूप लिन्छ। बिहेको रूप लिइसकेपछि एउटा छोरी जन्मिन्छन्। एउटा छोरी जन्मिसकेपछि अलिकति झगडा अगाडि बढ्छ, अलिकति झगडा हुन्छ, ठाकठुक हुन्छ। झगडा हुँदा हुँदै अर्को छोरी जन्मिन्छन्। त्यसभन्दा पछाडि अमन केसी अर्कीसँग लाग्नुहुन्छ, उहाँ दोहोरी साँझतिर लाग्नुहुन्छ। अनि दोहोरी साँझमा दोहोरी गीत गाउँदा गाउँदै एक दिन बेहोस हुनुहुन्छ, बेहोस पर्नुहुन्छ र बेहोस भइसकेपछि उहाँले आफूलाई हस्पिटलमा भेट्नुहुन्छ, होइन?
हजुर,
तपाईँ त्यसरी बेहोस भएर हस्पिटल पुग्नु भएको चाहिँ कति भयो अहिलेसम्म?
अहिले म बिरामी भएको भयो 24-25 महिना जति भइसक्यो,
24-25 महिना भने धेरै चाहिँ भएको होइन, 2 वर्ष चान्चुन भयो।
2 वर्ष अलि बढी भइसक्यो।
डाक्टरले के भन्नुहुन्छ तपाईँलाई भएको ठ्याक्कै भएको चाहिँ के?
मुटुमा प्वाल भएको अनि भल जाम भएको छ, अनि एउटा भल फेर्नुपर्छ, अनि तपाईँको भलले काम गरिरहेको छैन, अनि त्यो भल फेर्नुपर्छ, अनि मुटुमा प्वाल छ, प्वाल पनि टाल्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यतिखेर आलै घाउ हुँदाखेरि त अपरेसन गर्न मिल्दैन, सक्सेस हुँदैन भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। अनि त्यस पछाडि अब त्यतिखेर हस्पिटल बसेँ, अनि 2 महिना जस्तो हस्पिटल बसेर आएँ। अनि पछि पछि अहिले दबाई खाँदै जाँदाखेरि अनि अहिले पछि पछि चेकअप गराउँदाखेरि चाहिँ अब तपाईँको त्यो आलो घाउ अलि मर्दै आएको छ, सक्नुहुन्छ भने अपरेसन गर्न सक्नुहुन्छ, सफल हुन सक्छ भन्ने जस्तो कुराहरू गर्नुभएको छ। अब मसँग आर्थिक अवस्था कमजोरी छ, त्यही हुनाले योभन्दा अघिल्लो पनि एउटा भिडियो दिएको थिएँ मैले, त्यसैबाट अलिअलि पैसाहरू कलेक्सन भइरहेको छ। मैले जत्रो दुःख परे पनि त्यो पैसा म मास्दिनँ, मेरो उपचारको लागि भनेर मैले मिडियासम्म आएर बोलेको छु है। जति दुःख भए पनि म त्यो पैसा मास्दिनँ, मेरो उपचारकै लागि भनेर जम्मा गरेर राख्छु। अरूहरूलाई कसैलाई यसो सहयोग गर्न मन छ भने पनि म त्यो पैसा जम्मा गरेर म उपचार गरेर बाँच्न चाहन्छु।
तपाईँको त्यो मुटुको भल्भ फेरिसकेपछि अथवा त्यो उपचार गर्न सक्यो भनेदेखि बाँच्ने चान्स कति पर्सेन्ट छ?
अब अहिले त तपाईँको राम्रो हुन सक्छ, अब तपाईँले दबाई खाइराख्नु भएको छ, अब भल चेन्ज गर्न पनि तपाईँले 3,75,000 लाग्छ अरे भल किन्नलाई। अब त्यो भल किनेर लिएर आउनुहोस्, अनि प्वाल टाल्नको लागि र अपरेसनको लागि 5 लाख रुपियाँ डिपोजिट गर्नुहोस्, बाँकी रकम अलिअलि हामी हस्पिटलबाट सहयोग गरौँला भनेर भन्नुभएको छ।
अहिले चाहिँ कतिपय आर्थिक अवस्था कमजोर भएका मान्छेहरूलाई र विभिन्न प्रकारका जुन रोगहरू लागेका मान्छेहरूलाई सरकारले पनि सहयोग गर्ने भनेर विभिन्न कोषहरू खडा भएको छ। तपाईँले कतै प्रोसेस गर्नु भएन?
मैले त्यस्तो काहीँ प्रोसेस गरेको छैन, कुनै संस्थाहरूमा मैले गएर केही पनि भने पनि छैन। अब एउटा गाविसबाट पाउने मेरो एउटा बिरामी भत्ता त मैले आजसम्म पाउन सकेको छैन। म एउटा मुटु रोगी हो भनेर गाविसबाट मलाई एउटा सिफारिस बनाएर एउटा बोर्ड बनाइदिएको छ। मैले बाटोमा गएर बरु सहयोग माग्छु, त्यो बोर्डबाट 5 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, एक मुठी चामल कति हुन्छ त्यति मैले सहयोग मागेर खाएको छु। बरु मलाई गाविसबाट मैले पाउने भत्ता पाउन सकेको छैन आजसम्म। मैले एउटा मेरो नाम डिफ्रेन्ट हुनाले गर्दाखेरि मलाई म बेहोसको अवस्थामा हस्पिटल गएर मेरो हस्पिटलमा नाम फरक हुनाले गर्दाखेरि मैले अहिलेसम्म एउटा पाउने भत्ता पनि पाउन सकेको छैन। मलाई गाविसबाट कुनै सहयोग गरेको छैन।
हस्पिटल नाम कसरी फरक भयो?
मैले दोहोरीमा काम गर्दा सपना सिलवाल राखेको थियो, मेरो त्यही नाम भयो। त्यही कारणले गर्दा मेरो नागरिकतामा सूर्यकुमारी सिलवाल छ। अनि त्यो सपना सिलवाल र सूर्यकुमारी सिलवालमा हस्पिटलमा गयो भने भन्नुहुन्छ हामी सूर्यकुमारी सिलवाल चिन्दैनौँ, तपाईँले सपना सिलवालले उपचार पाइराख्नु भएको छ हस्पिटलमा, हामी त्यहीमा जे गर्दाखेरि त्यहीमा गरिदिन सक्छौँ भनेर भन्नुहुन्छ। अनि गाविसमा गयो भनेदेखि तपाईँले हस्पिटलमा गएर सच्याएर लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। अनि गाविसमा त 4-5 जना मान्छे बसेर भए पनि मलाई यो मुटु रोगी हो, बिरामी हो भनेर उहाँहरूले एउटा घोषणा गरिदिन सक्नुहुन्छ भनेदेखि यो गाविसमा यही ठाउँमा जन्मेको हो, यो यही ठाउँमा हुर्किएको हो, यो मान्छे यहीँको हो भनेर उहाँहरूले एउटा सिफारिस गरिदिँदाखेरि, सचिवले सिफारिस लेखिदिँदाखेरि पनि मेयरले मलाई हस्पिटल गएर तपाईँको नाम सच्याएर लिएर आउनुहोस् अनि मात्रै तपाईँले भत्ता पाउनुहुन्छ, नत्र भने पाउनुहुन्न भनेर भन्नुभयो। मैले कति दुःख पाइसकेँ, त्यसको लागि पनि मैले अहिलेसम्म पैसा पाउन सकेको छैन। 2-4 हजार रुपियाँ पैसा पाउँछ अरे बिरामी भत्ता, यो क्यान्सर रोगीलाई, किडनी बिरामीलाई पैसा पाउँछ, मुटु रोगीलाई पैसा पाउँछ, औषधि खाने भत्ता पाउँछ भनेर भनेको थियो, त्यो पनि मैले पाउन सकेको छैन अहिलेसम्म।
यो तपाईँको जुन कार्ड छ गाविसले बनाइदिएको, लिएर आउनु भएको छ?
आज ल्याएको छैन मैले। अब म त त्यो मेला लागेको बेला बाटोतिर गएर सहयोग मागेर उठाएर लिएर आउँछु। यो बिरामी हो भन्ने कुरा चाहिँ सबैलाई प्रमाण छ। मलाई हस्पिटलबाट पनि मेरो डकुमेन्ट्सहरू सबै छ। गाविसमा पनि यो मुटु रोगी हो, बिरामी हो भनेर मलाई गाविसले नै सिफारिस गरिदिएर मैले एउटा बोर्ड बनाएर म बाटोमा सहयोग उठाउँछु। त्यही पैसाले अहिले अलिअलि घर खर्च टारेर बसेको छु, काम पनि गर्न सक्दिनँ।
हजुर, हामी फुलचोकी मिडियाको यो मस्ती टक टाइममा तपाईँको गाविसले तपाईँलाई दिएको त्यो बोर्ड पनि प्रस्तुत गर्नेछौँ। तपाईँ समक्ष तपाईँसँग छ भनेदेखि हामीले तपाईँले जुन प्राप्त गर्नुभएको गाविसले सिफारिस गरेको त्यो बोर्ड पनि हामी प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, अहिले तपाईँको दुईवटा छोरीहरू कति कतिमा कहाँ कहाँ पढ्छन्,
यहाँ नजिकै प्यापहरी सरकारी स्कुलमा पढाएको छु। एउटा 8मा पुगी ठुलो छोरी, सानो छोरी 3मा छ।
कसरी चलिरहेछ खर्च?
त्यसै गरी अब व्यापार गर्ने गरेको थियो, अहिले व्यापार पनि गर्न सक्दिनँ, भारी पनि बोक्न सक्दिनँ। अनि यस्तै यो साउने मेला थियो, सोमबारको मेला थियो पशुपतितिर, त्यतैतिर गएर अलिअलि बाटोमा बसेर सहयोगहरू उठाएर 200-400 पैसा, 1-2 किलो चामल हुन्छ, त्यही ल्याएर गुजारा टलाइराखेको छु। त्यही चामलको जाउलो बनाएर खानिदिन्छु बच्चाहरूलाई, त्यही पैसाले जम्मा गरेर अलिअलि घर खर्चहरू चलाइराखेको छु। नसकेको अलिअलि दिदीले पनि हेरिदिनुहुन्छ, कोठा भाडाहरू पनि, ग्यास सिद्धियो भने हेरिदिनुहुन्छ। अब अलिअलि खर्च मैले जुटाएर त्यसैबाट चलाइराखेको छु।
यसरी कतिन्जेल चल्छ जस्तो लाग्छ तपाईँलाई?
अब चल्छ जस्तो त लाग्दैन। अब अहिले आएको जिन्दगीमा यसै गरी चलाइराखेको छु, योभन्दा पछाडि के हुन्छ भनेर त्यो चाहिँ मलाई थाहा छैन। यस्तो होला भनेर मेरो जिन्दगीमा यस्तो बाढी आउला, यस्तो होला भनेर मैले सोचे पनि थिइनँ। म पनि केही काम गरेर खाउँला, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा रोग लाग्यो।
अनि अहिले तपाईँको अब बुवा आमाले गरिदिन सक्ने आमा हुनुहुन्न, बुवाले गरिदिन सक्ने कन्डिसन भएन, दिदीले सकेको हेर्नु भएको छ। अमन केसी भन्ने पोइ मोरो त्यो फिल्म हलमा भेटिएको, उसले छोडेर गइहाल्यो होइन? सरकार आफ्नै धुनमा छ, त्यहाँमाथि तपाईँको नाम पनि फरक परेछ। नाम कसरी फरक पर्यो?
अब हतार हतारमा हस्पिटल लगेर अब नाम लेखाउने बेला नाम के हो, म बेहोस थिएँ त्यतिखेर, नाम के हो भन्दाखेरि अब त्यही म त्यतिखेर काम गर्दाखेरि मेरो घाँटीमै कार्ड थियो, त्यही कार्ड हेरेर नै त्यही नाम टिपाइदिनु भएछ। अनि हस्पिटलमा त्यही नै नाम बसिरहेको रहेछ। अब मैले पछि सच्याउनु पर्यो, मलाई यो गाविसमा पाइन्छ अरे अलिअलि भत्ताहरू पैसा पाइन्छ अरे, मलाई यो नाम सचाइदिनु पर्यो भन्दाखेरि तपाईँ हस्पिटलमा जन्मिया हो र तपाईँ गाउँमा जन्मेको हो, तपाईँको नागरिकता कहाँ बनेको हो त्यहीँबाट तपाईँले सच्याउनु पर्छ भन्ने जस्तो कुरा गर्नुभयो डाक्टरले पनि मलाई। अनि म फेरि गाउँमा गएँ, गाउँमा गएर भन्दाखेरि गाउँलेहरूले के भन्छन्, गाविसमा गएर भन्दाखेरि तपाईँले हस्पिटलमा लेखा नाम हो यो, त्यहाँ गएर तपाईँले नागरिकता अनुसारको नाम टिपाएर लिएर आउनु भन्नुहुन्छ। म बिरामी मान्छे कता कता दौडिने, यता गएँ यता काम हुँदैन, उता गएँ उता काम हुँदैन। तपाईँले त्यही नामबाट उपचार पाइराख्नु भएको छ, तपाईँलाई नाम किन सच्याउनु पऱ्यो र तपाईँले उपचार पाए हुँदैन, औषधि खान पाए हुँदैन तपाईँले भनेर भन्नुहुन्छ डाक्टरले। यहाँ भन्ने होइन, कति रोए कति कराए, यहाँ आँसु देखाउने होइन, यहाँ रुने होइन, यहाँ कराउने होइन, तपाईँ आफ्नो गाउँमा गएर भन्नु, तपाईँ जहाँ जन्मेको हो, जहाँ नागरिकता बनाएको हो त्यहाँ गएर भन्नु भनेर भन्नुहुन्छ। मेरो कुरा सुनिदिने मान्छे पनि कोही पनि हुँदैन।
पक्का पनि हाम्रो यो कार्यक्रम देश तथा विदेशमा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब यो मेरो भिडियो हेरेर कसैलाई मनमुटुमा छुन्छ भने होइन म उसलाई सहयोग गर्छु भन्नुहुन्छ भनेदेखि हजुरहरूले गरेको सहयोग म एकदम हजुरहरूलाई महान सम्झिन्छु। मैले नयाँ जिन्दगी पाउँछु कि भन्ने आशा राखेको छु। जो जतिले सहयोग गर्नुभएको छ त्यो पैसा म नमासिकन उपचारको लागि भनेर राख्छु। अरू पनि सहयोग भयो भने म उपचार गरेर नयाँ जिन्दगी लिएर यो संसारमा फेरि काम गरेर खाने सोच बोकेर हिँडेको छु।
अब नरुनुहोस्, कसैले पैसा पठाउन चाहनुभयो भनेदेखि सूर्यकुमारी सिलवाललाई कसरी पठाउने?
मेरो मोबाइल नम्बर हो 9803342446। फोन गर्न सक्नुहुन्छ मलाई, प्रत्यक्ष भेट्न पनि सक्नुहुन्छ, फोन गरेर मेरो सबै कुराहरू बुझ्न सक्नुहुन्छ।
पक्का पनि दर्शक महानुभावहरू, फुलचोकी मिडियाको यो कार्यक्रम मार्फत हामीले प्रस्तुत गरेको सही हो कि होइन, सत्य हो कि होइन भनेर तपाईँले पत्ता लगाउन चाहनुहुन्छ भनेदेखि तपाईँले फोन गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने तपाईँको कोही मान्छे यहाँ हुनुहुन्छ भनेदेखि पनि भेट्न लगाउन सक्नुहुन्छ। सूर्यकुमारी सिलवाललाई जतिखेर पनि भेट्नको लागि फोन गर्न सक्नुहुन्छ। उहाँको नम्बर हामीले दिइसकेका छौँ। यदि कोही महानुभाव हुनुहुन्छ भनेदेखि सूर्यकुमारी सिलवाललाई फोन गरेर सहयोग गरिदिनु भयो भनेदेखि उहाँलाई अलिकति सहज हुनेछ भन्ने हाम्रो अनुमान हो। हामीले पनि हाम्रो तर्फबाट हुन सक्ने सहयोग गर्नेछौँ। हामी अन्त्यमा छौँ। धेरै मान्छेहरू दुखी हुनुहुन्छ, धेरै मान्छेहरू पीडित हुनुहुन्छ। जिन्दगीका दौरानमा घटनाबाट, दुर्घटनाबाट मान्छेहरू एउटा मोडबाट अर्को मोडमा पुग्छन्। आज सकुशल रहेको मान्छे भोलि नरहन सक्छ। रोग जो कोहीलाई लाग्न सक्छ। तपाईँको त्यो मुटुमा समस्या भएको चाहिँ के कारणले रहेछ, डाक्टर के भन्नुहुन्छ?
अब 81 प्वाल भएको छ मुटुमा, भल जाम भएको छ भनेर भन्नुभयो। त्यो प्वाल भएर रगत छरिएर तपाईँको भलमा गएर भल जाम भएको भनेर भन्ने बताउनु भयो मलाई, त्यसो भन्नुभयो। अब के भएर भयो भने प्रेसरले गर्दा त्यस्तो भएको हुनसक्छ, प्रेसर लो भयो भने पनि किडनी मुटु हान्न सक्छ, हाई हुँदाखेरि नि हान्न सक्छ, तर तपाईँलाई लो छ भनेर भन्नुभएको थियो।
हजुर, पक्का पनि तपाईँलाई हस्पिटलबाट प्राप्त भएको रिपोर्टहरू हामीलाई उपलब्ध गराइदिनु होला। अमन केसीको फोटो पनि उपलब्ध गराइदिनु होला। तपाईँको नागरिकता र तपाईँलाई गाविसले दिएको सिफारिस पनि हामीलाई उपलब्ध गराइदिनु होला। गराइदिन सक्नुहुन्छ होइन?
सक्छु,
आजलाई हामी फुलचोकी मिडियाको मस्ती टक टाइमबाट सूर्यकुमारी सिलवालको यी कथा, यी व्यथा, यी केही रमाइला कुराहरू, लभ म्यारिजको परिणाम र एउटा सानो रोग लाग्दाखेरि एउटा निम्नवर्गीय नै भनौँ होइन, मान्छेलाई दसौँ लाख, 8-10 लाख खर्च गर्न नसक्ने मान्छेलाई त्यही 8-10 लाख नै जिन्दगी हुँदो रहेछ। तपाईँले देखिसक्नु भएको छ फुलचोकी मिडियाको मस्ती टक टाइममा ठुला बडालाई त पैसा हुनेलाई त केही पनि होइन। नेपालमा एउटै नेताले करोडौँ रुपियाँको उपचार पाउँछन्, करोडौँ खर्च हुन्छ राष्ट्रको ढुकुटीबाट, तर निम्नवर्गीय मध्यमवर्गीय मान्छे जो 10-12 लाख रुपियाँको अभावले आज मर्ने कि भोलि मर्ने टुङ्गो नभइकन पनि तडपी तडपिकन पनि पल पल बाँच्नु परेको बाध्यता हामीले प्रस्तुत गर्यौँ आज सूर्यकुमारी सिलवालको यथार्थ कथा। निको होस् छिटो, तपाईँको मुटुको उपचार होस्। हाम्रा थुप्रै मित्रहरू हुनुहुन्छ जो देश तथा विदेशमा हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ हामीलाई, नेपालीलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अझ तपाईँ त एउटा गायिका, लोकदोहोरी गायिका पनि हुनुहुन्थ्यो पहिला, फेरि ठिक हुनुभयो भनेदेखि लोकदोहोरी गाउनतिर लाग्नुहुन्छ?
गाउँछु जस्तो त लाग्छ, तर अब अहिले साथ दिएको छैन। अब ठिक भए राम्रो भयो भने गाउँछु,
ठिक हुनुभयो, राम्रो हुनुभयो भनेदेखि दुईवटा छोरीलाई पढाउने, हुर्काउने, बढाउने र फेरि पनि लोकदोहोरी क्षेत्रमा फर्किने उहाँको इच्छा छ। अमन केसी जसले तपाईँलाई धोका दिनुभयो उहाँलाई के भन्नुहुन्छ?
म केही भन्दिनँ।
उहाँको भलो होस्।
उहाँको राम्रो होस्, उहाँको भलो होस्, मलाई जस्तो ठुलो रोग नलागोस् उहाँलाई। जहाँ भए पनि जे भए पनि मलाई यति गरेर जानुभयो, तर उहाँलाई यस्तो कहिले नहोस्। म मेरो आँसु भन्दा पनि मेरो दुईटा बच्चाको आँसु लागोस् उहाँलाई, ठुलो रोग पनि नलागोस् र जति कमाए पनि जति जति मलाई सुख होस्, जति राम्रो होस्, मैले घर जमिन जोड्न सकौँ भनेर उहाँको लक्ष्य कहिले पुरा नहोस्। दुईटा बच्चाको आँसुले उहाँलाई जहिले पनि पिरली राखोस्, कहिले पनि सुख चाहिँ नहोस्, बाँचिराखुन्, राम्रो भइराखोस्, तर सुख शान्ति कहिले नमिलोस्। मैले जस्तै 10 धारा आँसु, एक हातमा आँसु एक हातमा गाँस गरेर खाएर बस्नु परोस्, तर कहिले सपना पुरा नहोस्। मेरो आँसुले भन्दा नि मेरो बच्चाको आँसुले पोलोस् उहाँलाई, यही भन्न चाहन्छु म।
हजुर आदरणीय दर्शक महानुभावहरू, सूर्यकुमारी सिलवालको भिडियो हामीले फुलचोकी मिडियाको मस्ती टक टाइम मार्फत हालिसकेपछि उहाँको मुटुको उपचार गर्नको लागि भनेर उहाँ हुनुहुन्छ एकदम ठुलो मन भएको बासुराज बराइली, जो पोखरामा जन्मिनु भयो, पोखरामा जन्मिएर अहिले विदेशमा हुनुहुन्छ। विदेशमा बसेर पनि हाम्रो भिडियो हेरेर रु 30,000 सहयोग गर्नुहुने बासुराज बराइली, उहाँसँग हामीले मेसेन्जरमा कुरा गर्ने धेरै प्रयास गऱ्यौँ, प्रयास सफल हुन सकेन, उहाँको फोटो मात्रै प्राप्त भयो हामीलाई। बासुराज बराइलीको फोटो यो हो। उहाँले हामीलाई विदेशबाट सिधै सूर्यकुमारी सिलवालको टेलिफोन नम्बर 9803342446, नम्बर फेरि एकचोटि 9803342446 मा सम्पर्क गरेर रु 30,000 पठाउनु भएको छ बासुराज बराइलीले सूर्यकुमारी सिलवालको मुटुको जुन दुखाइ छ, मुटुमा जुन प्वाल परेको छ, जुन भल्भमा समस्या छ, त्यसको उपचारको लागि बासुराज बराइली सरलाई धेरै धेरै धन्यवाद। उहाँलाई हामी सलाम गर्छौँ। विदेशमा बसेर दुःख सुखहरू सहेर कमाएको पैसा एउटी नेपाली चेलीको दुःख देख्न नसकेर, एउटी नेपाली चेलीको पीडा देख्न नसकेर, आँसु देख्न नसकेर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ बासुराज बराइली सर। तपाईँसँग अझै धेरै कुरा गर्न हामी चाहन्छौँ। हाम्रो फेसबुकमा, मेरो फेसबुकमा आउनुभयो भने राम्रो हुन्छ। राजकुमार कुँवर मेरो फेसबुक छ, नभएदेखि हामी यहाँलाई एड गर्छौँ, तपाईँसँग हामी कुरा गर्ने प्रयास गर्नेछौँ बासुराज बराली सरसँग। त्यसै गरी हामीलाई अर्को एकजना नाम नखुलेका महानुभावले DXN जुन 7000 जति पर्छ होला, अनुमानित यति पर्छ होला, त्यो औषधि पठाइदिनु भएको छ र यो चाहिँ औषधि पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी सहयोग गर्नुभयो। नेपाली एकजना बहिनी जो मुटुको समस्याले पिरो लिएर बस्नुभएको छ, आँसु धारा बगाउँदै बस्नुभएको छ। त्यति मात्र नभएर उनको श्रीमानले अर्कै श्रीमती लिएर अर्कै ठाउँ गएर बस्नुभएको छ। उनको श्रीमानबाट जन्मिएका दुईवटी छोरी छन्। दुईवटा छोरीको फोटो देखाउँछु म यतिखेर दर्शक महानुभावहरू। दुईवटी छोरी यति राम्री, तामाको मुना जस्तो राम्री दुईवटी छोरी, जसलाई छोडेर उहाँको श्रीमानले अर्कै लिएर अन्तै जानुभयो जब उहाँ बिरामी भएको थाहा पाइसकेपछि। उहाँको दुईवटी छोरीको यो फोटो यहाँहरूलाई म देखाउँदैछु। आदरणीय दर्शक महानुभावहरू, फुलचोकी मिडियाको भिडियो मार्फत तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ फुलचोकी मिडियाको यो कार्यक्रम। यो कार्यक्रममा सूर्यकुमारी सिलवालको दुःख पीडा र व्यथाहरू छन्। जवानी 15 वर्षदेखि सुरु भयो। फिल्म हलमा फिल्म हेरियो, फिल्म हेर्दा हेर्दै लभ पर्यो, लभ परेर बिहे भएको एक वर्षसम्म खुब रमाइलो भयो, घर परिवार नसोधिकन बिहे भएको। तर समयले मान्छेलाई कहाँ पुर्याउँदो रहेछ। यतिखेर म यहाँहरूलाई लिएर जान्छु सूर्यकुमारी सिलवाललाई समयले कहाँ पुर्यायो। जनै पूर्णिमाको दिन, रक्षाबन्धनको दिन, ललितपुरको बङ्गलामुखी मन्दिरमा सूर्यकुमारी सिलवाल के गरेर बसिरहेकी छिन् त? यो वास्तविक भिडियो, यो सत्य सत्य भिडियो ललितपुरको बङ्गलामुखीतिर यतिखेर म यहाँहरूलाई लिएर जान्छु। क्यामेरामा हुनुहुन्छ अनिल जीसी। यतिखेर ललितपुरको बङ्गलामुखीतिर आदरणीय दर्शक महानुभावहरू एकैछिन यहाँहरूलाई लिएर जान्छु।
दिदी नमस्ते।
नमस्ते।
अनि यहाँ किन यसरी बस्नु भएको?
मेरो आर्थिक अवस्था कमजोरी भएर रोगी छु, काम गर्न नसक्नाले गरेर यसरी सहयोग उठाएर उपचारको लागि हो मेरो।
अनि तपाईँ को को हुनुहुन्छ घरमा? अनि यहाँ तपाईँ मात्रै हो?
कोठामा म मात्रै छु, दुईटा नानीहरू छ, सानसानै छ, अनि म मात्रै छु।
अनि तपाईँको घर चाहिँ कता हो?
मेरो ललितपुर भट्टेडाँडा हो।
ललितपुर भट्टे डाँडा। अनि यहाँ यसरी बस्न थाल्नुभयो कति भयो?
मलाई बिरामी भएको दुई वर्ष भइसक्यो। म अब यसरी सहयोग उठाउन थालेको चाहिँ 1 वर्ष जति भयो। त्योभन्दा पहिला त म थल्ले नै थिएँ, काम गर्न पनि सक्दैन थिएँ, अब यसरी हिँड्न पनि सक्दैन थिएँ। अनि अहिले चाहिँ अलिअलि हिँड्न सक्छु, त्यही भएर अब सहयोग उठाउन हिँडेको छु।
अनि तपाईँको केमा समस्या आएको?
मुटुमा प्वाल छ, भल जाम छ, अनि अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ। आर्थिक अवस्था कमजोरी छ, त्यही कारणले बाटोमा सहयोगहरू उठाउन थाले हो मैले।
भनेपछि डाक्टरले के के गर्नुपर्छ भने?
अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
अहिलेसम्म अपरेसन भएको छैन?
छैन।
अनि अहिलेसम्म के तपाईँको यसरी बसेर अहिलेसम्म अनि अपरेसन गर्ने खर्च उठिरहेको छ त?
अपरेसन गर्ने खर्च त उठ्या छैन। अब अलिअलि घर खर्च, अब दबाईहरूलाई, कोठा बाललाई, बच्चाहरूलाई अलिअलि पढाउन कापी कलमलाई त्यस्तै उठिरहेछ। अब ठुलो खर्च त उठ्दैन, 5-10 रुपियाँ 150 रुपियाँले के नै हुन्छ र 9-9 लाख रुपियाँ उठाउनु छ, तैपनि काम गर्न सक्दिनँ। त्यही कारणले अब घर खर्च चलाउनको लागि भए पनि अब यसै गरेर बसेको छु।
तपाईँको घरमा को को हुनुहुन्छ? यहाँ कहाँ बस्नुहुन्छ?
म पाटनमै बस्छु, यहीँ मङ्गल बजार छेउमै बस्छु। दुईटा छोरी छन् मसँग, अनि म मात्रै हो।
अनि छोरीहरूलाई के पढाइराख्नु भएको छ?
अहिलेसम्म चाहिँ पढाइराखेको छु। यसै गरी बाटोमै खर्चहरू उठाएर अलिअलि सहयोगहरू उठाएर मैले अहिलेसम्म कापी कलमहरू किन्नलाई, अलिअलि जुत्ता चप्पलहरू किन्नलाई अलिअलि पुऱ्याएर खर्चहरू पुऱ्याइराखेको छु। अब अहिलेसम्म चाहिँ पढाएको छु, योभन्दा पछाडि के गर्न सक्छु त्यो चाहिँ थाहा छैन।
अनि तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ?
श्रीमान अर्कै घरबार गरेर बस्नु भएको छ, मसँग छैन। हुनुहुन्न, मसँग छैन। भयो, म 2 वर्ष जति भइसक्यो बिरामी भएको, 2 वर्ष भयो। यसरी उठाउन थाले चाहिँ 1 वर्ष जति भइसक्यो।
अनि भनेपछि यहाँ के बिहानैबाट आएर बस्नुहुन्छ?
यस्तै मेला लागेको बेला मेला मेलामा जान्छु, अनि बिहान बिहान चाहिँ बिहिबारको दिन पारेर आउँछु म, यहीँ बङ्गलामुखीमै आउँछु। अनि मेला लागेको बेलामा चाहिँ मेला मेलामा चाहिँ जान्छु।
छोरीहरूलाई नि पढाइराख्नु भएको छ, कति कतिमा पढ्छ?
ठुलो छोरी 8मा पुगी, सानो छोरी 1मा छ।
अब अहिले तपाईँको कतिको सुधार आइरहेको छ यो समस्यामा?
पहिलाभन्दा त निकै सुधार आएको हो। अब त्यही पनि काम गर्न सक्दिनँ, सास फेर्न गाह्रो हुन्छ, भल जाम छ, प्वाल छ मुटुमा, काम गर्न सक्दिनँ, गाह्रो हुन्छ। त्यही कारणले यसरी सहयोग उठाएको हो। अब दया धर्म हुनेले दिनुहुन्छ, नहुनेले दिनुहुन्न। अब जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहुन्छ, त्यही नै खुसी छु म।
भनेपछि दबाईहरू पनि लिइराख्नु भएको छ।
दबाईहरू खाइरहेको छु।
अनि अहिलेसम्म तपाईँलाई यहाँ बस्या बाहेक अरू हुन्छ नि मान्छेहरूले दया धर्मले अलिक धेरै धेरै सहयोग गरे कसैले गरेछ?
योभन्दा अघिल्लो भिडियो एउटा बनाएको थिएँ मैले, यस्तै मस्ती टकराइमा एउटा भिडियो दिएको थिएँ। अनि पोखरा घर हुने एउटा दाइले मलाई बर्यानबाट 28,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। उहाँलाई कहिले पनि दुःख नहोस्, यसै गरी दिएर खान पुगोस्। उहाँ दाइले 28,000 सहयोग गर्नुभएको छ र अर्को एकजना दाइले 5,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
अनि अब हुन्छ नि यसरी बस्दाखेरि त कतिपयले त अब हुन्छ नि अब विभिन्न छ नि त अहिले ठग्नेहरू होइन, यस्तो भन्ने तपाईँलाई त्यस्तो कसैले अहिलेसम्म त्यस्तो कसैले केही भनेको छ?
त्यस्तो त अहिलेसम्म केही पनि भनेको छैन। मैले यो गाविसबाटै बनाएर ल्याएको बोर्ड हो। अब त्यस्तो अहिलेसम्म चाहिँ केही पनि भन्नुभएको छैन मलाई।
अनि तपाईँलाई पैसा दियो भने अपरेसन?
म उपचार गर्छु। म यसरी उठाएको पैसाले चाहिँ उठेको पैसाहरूले उहाँहरूले मलाई उपचारकै लागि भनेर पठाउनु भएको पैसा हो। म अरूमा खर्च नगरिकन मेरो आफ्नो उपचारकै लागि भनेर जोगाएर राख्छु। म उपचारै गर्छु म।
यतिखेर आदरणीय दर्शक महानुभावहरू, ललितपुर उपमहानगरपालिका कार्यालयले दिएको आवश्यक सहयोग गरिदिने बारे भनेर एउटा पत्र दिएको रहेछ। यो सूर्यकुमारी सिलवाललाई यो म देखाउँछु, उहाँको फोटो टाँसिएको एकचोटि क्यामेराले यो खिच्नुहोला। यतिखेर यो पत्र रहेको छ ललितपुर महानगरपालिकाको। आदरणीय दर्शक महानुभावहरू, यसमा के लेखिएको छ भनेर म यहाँहरूलाई एकैछिन पढेर सुनाउँछु। आवश्यक सहयोग गरिदिने बारे मिति 2072 साल 4 महिना 14 गते, जो जसलाई सम्बन्ध छ। उपरोक्त विषयमा ललितपुर जिल्ला भट्टेडाँडा गाविस वडा नम्बर 9 घर भई हाल उपरोक्त विषयमा ललितपुर जिल्ला भट्टेडाँडा गाविस वडा नम्बर 9 घर भई हाल यस ललितपुर उपमहानगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 30 की सूर्यकुमारी सिलवाल भन्ने सपना सिलवाललाई मुटुको व्यथा भई शहीद गंगालाल अस्पतालमा जाँच गराउँदा मुटुमा भल्भको समस्या भएकोले तत्काल अपरेसन गर्नुपर्ने भन्ने डाक्टरको सल्लाह अनुसार अपरेसन गराउन निजको आर्थिक अवस्था निकै कमजोर भएकोले निजलाई अपरेसन र उपचारको लागि आवश्यक सक्दो सहयोग गरिदिनु हुन सिफारिसका साथ हार्दिक अनुरोध गरिन्छ। वडा सचिव रविन्द्र शाक्य, ललितपुर उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयले दिएको यो पत्र पनि मैले तपाईहरुलाई सुनाएँ। आदरणीय दर्शक महानुभावहरू, एउटा समस्यासँग पनि जुझिरहनु भएको छ सूर्यकुमारी सिलवाल। उहाँको नागरिकतामा, यहाँ नागरिकता म यहाँलाई देखाउँछु, सूर्यकुमारी सिलवाल रहेको छ। नागरिकतामा उहाँले प्राप्त गर्नुभएको नेपाली नागरिकताको यो कपी रहेको छ। यतिखेर म यहाँलाई देखाउँदैछु, यसमा सूर्यकुमारी सिलवाल लेखिएको छ। अहिले मुटुको समस्याले आँसुधारा बगाउँदै हिँड्नुभएकी हस्पिटलमा उहाँको नाम लेखिएको रहेछ। दर्शक महानुभावहरू, यदि उहाँको नाम सपना सिलवाल लेखिएको रहेछ। म यो देखाउँछु यहाँहरूलाई। यतिखेर यो पत्रमा शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँले यो ओपिडी पेसेन्ट टिकट भनेर दिएको छ। यसमा लेखिएको छ सपना सिलवाल ललितपुर एज 30 वर्ष भनेर लेखेको छ सपना सिलवाल। यो नामले पनि उहाँलाई धेरै समस्या गरेको छ। हस्पिटलमा सपना सिलवाल हुन गयो अनि नागरिकतामा सूर्यकुमारी सिलवाल हुन गयो। यो फरकपनलाई मिलाउन कोसिस गर्दा गर्दै पनि यहाँ मिलिरहेको छैन, कति समस्याहरू आइरहेको छ नेपालमा। हजुर, यो दर्शक महानुभावहरू, यो उहाँको एक्सरे पेपर हो। अब यो एक्सरे पेपर चाहिँ यो गङ्गालाल हस्पिटलमै एक्सरे गरेको होइन, त्यहाँको एक्सरे पेपर। त्यसगरी यो के रहेको छ, यो शहीद गङ्गालाल नेसनल हार्ट सेन्टरबाट यो सपना सिलवालको भिडियो रिपोर्ट, भिडियो एक्सरेका रिपोर्टहरू पनि हुन् यी यहाँहरूले हेरिरहनु भएको छ। यतिखेर फुलचोकी मिडियाको यो कार्यक्रम, जुन कार्यक्रममा आज हामीले सूर्यकुमारी सिलवाल जो मुटुको समस्याबाट पीडित हुनुहुन्छ, एउटा मुटुको समस्याबाट पीडित भएको मान्छे त मुस्किलले बाँच्छ, उहाँलाई चारवटा मुटुको समस्या आइलागेको देख्छु म। एउटा मुटु आफ्नै मुटु, एउटा मुटु आफ्नो श्रीमान जो छोडेर गएको छ, दुईवटा मुटु दुईवटा छोरीहरू हुनुहुन्छ। यी व्यथाहरूसँग लड्दै पढ्दै अगाडि बढिरहनु भएको छ। तपाईँ सक्नुहुन्छ, तपाईँको हृदयले, तपाईँको मनले, तपाईँको आर्थिक अवस्थाले धान्छ। साँच्चै तपाईँलाई कुनै मन्दिर जानु पर्दैन, कुनै भगवानलाई पूजा गर्नु पर्दैन। मैले भने मतलब मन्दिर नजानुहोस्, भगवानको पूजा नगर्नुहोस् भनेको होइन। तपाईँको सानो सहयोगले ठुलो उपलब्धि हुन्छ। तपाईँले सानो एउटा सहयोग गरिदिनु भयो भने सूर्यकुमारी सिलवालले आफ्नो जिन्दगी प्राप्त गर्न सक्छिन् कि, केही खुसीका आँसुहरू हाँस्न सक्छिन् कि, फेरि पनि लोकदोहोरी क्षेत्रमा फर्किन सक्छिन् कि। उनको ठुलो इच्छा छ, फेरि म लोकदोहोरी क्षेत्रमा फर्किन्छु, लोकदोहोरी गीतहरू गाउँछु, दुईवटा छोरीहरूलाई पढाउँछु, हुर्काउँछु, बढाउँछु। उसको बाबाले छोडेर गए पनि के भयो, लाख कोसिस गर्दा पनि आफ्नो श्रीमानलाई भेटाउन नसकेकी सूर्यकुमारी सिलवाल पीडामा डुब्नु भएको छ। उहाँको नम्बर मैले यहाँहरूलाई फेरि पनि उहाँको नम्बर म यहाँहरूलाई फेरि एकचोटि भन्न चाहन्छु। सिधै हो, तपाईँले उहाँलाई सम्पर्क गरेर 9803342446, 9803342446मा तपाईँले सम्पर्क गरेर सक्नुहुन्छ, चाहनुहुन्छ भनेदेखि जति सक्नुहुन्छ, जे सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। हजुर, आदरणीय दर्शक महानुभावहरू, फुलचोकी मिडियाको यो कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। अर्कोचोटि हाम्रो भेट हुने नै छ। फुलचोकी मिडियालाई like, comment, share and subscribe गर्न नबिर्सनुहोला। र विशेष गरेर यो भिडियो हेरिसकेपछि यदि तपाईँसँग कुनै सङ्घ संस्थाहरू छन् अथवा तपाईँसँग अलिकति सहयोग गर्ने क्षमता छ, सहयोग गर्न चाहनुहुन्छ भने सूर्यकुमारी सिलवाललाई सिधै तपाईँले फोन गर्न सक्नुहुन्छ उहाँको नम्बरमा, अनि तपाईँ आफैले पनि भेट्न सक्नुहुन्छ अथवा तपाईँले उपचार पनि गराइदिन सक्नुहुन्छ भन्दै म यहाँहरूबाट ओझेल पर्छु। नमस्कार।